आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा आज हामीले फरक विषयमा हामी प्रस्तुति लिएर आएका छौँ। मिस्टर एन्ड मिस विश्वकर्मा इन्टरकन्टिनेन्टल प्रोग्रामको विषयमा आज हामीले प्रस्तुति गर्दछौँ। यस कार्यक्रममा विजेताहरू चारजना हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ सिजन 3 का विजेता सरोज सुनवारजी, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
त्यसै गरी अर्को फर्स्ट रनरअप हुनुहुन्छ राजेन्द्र दुतराज, उहाँलाई स्वागत गरौँ।
नमस्कार र धन्यवाद सर।
त्यसै गरी फर्स्ट रनरअप मिसमा हुनुहुन्छ जेसिका बी घिमिरे पोखराबाट। त्यसै गरी अर्को सेकेन्ड रनरअप हुनुहुन्छ आकृति घतान इटहरीबाट।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले विशेष प्रस्तुतिका साथ यहाँहरूको साम आएका छौँ। उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ र हामी विषयवस्तुतिर केन्द्रित भएर अगाडि बढ्नेछौँ। सुरुमा विजेता हुँदै गर्दा यहाँलाई कस्तो अनुभूति भयो?
धन्यवाद सर। फर्स्ट रनर अप भएको थिएँ, साह्रै नै खुसी मिल्यो। 21 दिनको मेहनत, त्यो डेडिकेसन होइन, त्यो हार्डवर्क, त्यसले चाहिँ अब रिजल्ट अन्तिममा सबै मासको बिचमा चाहिँ एउटा फर्स्ट रनर अप भनेर जब नाम घोषित भए आफूलाई गर्व महसुस भएको थियो भनौँ न, खुसी लागेको थियो सर।
फर्स्ट रनरअप हुँदा यहाँलाई कस्तो फिल भयो मिसमा?
धन्यवाद सर। फर्स्ट रनर अप हुँदा चाहिँ मलाई धेरै खुसी लाग्यो। एकतिर त्यो रिजल्ट सुन्दै गर्दा नर्भस पनि थिएँ, मेरो नाम आउँदैन कि जस्तो पनि फिल भएको थियो। तर एक्कासी जेसिका घिमिरे भनेर भन्दाखेरि चाहिँ एकदम प्राउड फिल भयो। मैले यत्रो 21 दिनमा गरेको मेहनत अनि चाहिँ हार्डवर्क अनि चाहिँ मेरो फ्यामिलीले गरेको सपोर्ट चाहिँ एउटा एक तरिकाले रङ ल्यायो भनौँ।
यहाँले सेकेन्ड रनरअप हुँदाखेरि कस्तो फिल भयो?
धन्यवाद सर। मलाई चाहिँ एकदम खुसी लाग्यो म सेकेन्ड रनर अप हुन पाउँदा। जुन चाहिँ मैले सोचेर आएको थिएँ, मैले जे सपना बोकेर आएको थिएँ, जुन चाहिँ क्राउन लगाएर जान्छु घर भन्ने, र त्यो सपना मेरो पुरा पनि भयो। र कम्पिटिसन एकदम टफ थियो, तर पनि सेकेन्ड रनर अप हुने मौका पाएँ, त्यसमा एकदम धेरै खुसी लागिरहेछ।
सिजन 3 को विजेता बन्दै गर्दा यहाँलाई कस्तो अनुभूति भयो?
धन्यवाद सर प्रश्नको लागि। यो हाम्रो एउटा समुदायको कम्पिटिसन थियो। यसमा चाहिँ मैले विजेताको उपाधि हासिल गर्दै गर्दा मैले आफूले गरेको 21 दिनको दुःख र त्योभन्दा पहिला गरेको यस कार्यक्रममा आउनको लागि, यो फिल्डमा आउनको लागि गरेको दुःख सङ्घर्षहरूले चाहिँ एउटा खुड्किलो पार गर्यो कि भन्ने जस्तो चाहिँ मैले महसुस पनि गरेँ र सँगसँगै हाम्रो एउटा समुदायको यस फिल्डमा प्रतिनिधित्व गर्न पाउँदा एकदमै हर्षित महसुस गरेको छु।
यहाँ समुदायबाट अहिले विजेता भएर आउनुभयो, अब समुदायभन्दा अलि ठुलो रूपमा अगाडि बढ्नको लागि के सोच्नु भएको छ?
अब समुदायभन्दा यो समुदायको यो उपाधि हासिल गरिसकेपछि अबको मेरो अर्को कदम भनेको अब मैले यही चिजलाई नै राष्ट्रिय स्तरमा कसरी पहिचान गराउन सक्छु यही क्षेत्रमा नै भन्ने मेरो विचार छ।
यहाँले जब आफूलाई सेकेन्ड रनरअप बनाउनु भयो, फर्स्ट रनरअप बनाउनु भयो, फर्स्ट रनरअप बनाउँदै गर्दाखेरि मैले चाहिँ विजेता हुन सकिनँ भन्ने कस्तो खालको फिलिङ्स आयो यहाँलाई? अब गर्दिनँ कहिले पनि भन्ने लाग्यो कि अझै अगाडि बढ्छु भन्ने लाग्यो कि कस्तो फिल भयो?
एकदम एकदम सुरुमा त अब फर्स्ट विनरै हुन्छ नै भनेर आएको थिएँ होइन, तर जब फर्स्ट रनर अप भएँ ठिक छ, मलाई खुसी लागेको छ। उहाँ पनि डिजर्भिङ हुनुहुन्छ, किनकि 3 वर्षदेखि नै यो फिल्डमा चाहिँ लागेर हिँड्नु भएको छ। उहाँले प्रदेश स्तरको सबै खालको कम्पिटिसनमा भाग लिएर आउनुभएको छ होइन, 3वटा चाहिँ अनुभव बोकेर चाहिँ यहाँ अहिले उनीहरू आउनुभएको छ। मेरो यो पहिलो अनुभव हो होइन यो मोडलिङ क्षेत्रमा चाहिँ होइन। अब त्यसो गर्दै गर्दाखेरि म पनि एउटा केपेबल चाहिँ थिएँ भन्ने मलाई थियो, तर त्यहाँ विभिन्न कुराहरूले असर गर्छ होइन, किनकि अब विजेता र उपविजेता भनेको त्यही अब होइन, जित हारको कुरा त यसै पनि छ। अब त्यसमा चाहिँ अब कसले कति पर्फेक्ट दिन सक्यो भन्ने कुरा हो। ठिकै छ, म चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ सन्तुष्टि नै छु।
अनि यसमा चाहिँ काहीँ काहीँ घोटाला पनि हुन्छ भन्छन्, अनि त्यहाँ पावर पनि लाग्छ भन्छन्, त्यहाँ विभिन्न खेल खेलिन्छ भन्छन्।
यसमा यहाँहरूले त्यो अनुभूति गर्नुभयो कि गर्नु भएन?
भन्छन् सर, नेपालका प्रायः जसो सबै रियालिटी सोहरूमा चाहिँ गएर घोटाला हुन्छ भन्ने अफवाह यसै पनि फैलिएको छ होइन। यसमा पनि हुन्छ भन्छन् मान्छेहरूले, भन्ने मान्छेले यसै पनि भनिहाल्छन्। तर म एउटा व्यक्तिगत तर्फबाट भन्ने हो भने चाहिँ खै म पनि भाग लिएकै मान्छे हुँ, मैले त त्यहाँ कुनै खालका किसिमका त त्यो होइन चलखेलहरू त देख्दा पनि देखिनँ, मैले गर्दा पनि गरिनँ। म एकदम विशुद्ध ट्यालेन्टले चाहिँ फर्स्ट रनर अप भएको होइन। यदि अब त्यहाँनिर चाहिँ गएर अब त्यस्तै हुन्थ्यो भने सायद म हुन्थिनँ होला, किनकि मसँग पैसा पनि थिएन होला अथवा थियो होला आफ्नो ठाउँमा चाहिँ, तर मैले त्यो हिसाबको सोच गरिनँ। तर एकदम अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो बी प्रोस इन्टरटेनमेन्टबाट जुन सञ्चालन भएको यो सिजन 3 को यो कन्टिनेन्टल छ, यसमा चाहिँ एकदम विशुद्ध घोटाला रहित, धाँधली रहित, पैसाको चलखेल रहित मात्रै भोटिङबाट, त्यसपछि गएर चाहिँ एउटा जजहरूको निर्णयबाट र क्लासरुमहरूको अब्जर्भेसनबाट चाहिँ निर्णय गरेर चाहिँ ट्यालेन्टेड एकदम डिजर्भिङ हुनुहुन्छ उहाँहरू पनि, जति पनि हुनुहुन्छ एकदम हुने मान्छे नै भएको छ। त्यसैले त्यस्तो छैन।
यो सबैको आवाज यही नै हो, यो सबैको आवाज यही नै हो।
हजुर।
भनेपछि यो विश्वकर्मा मिस्टर एन्ड मिस कार्यक्रममा कुनै पनि घोटाला भएन र निष्पक्ष स्वतन्त्र किसिमले यहाँहरूले विजेता घोषित भएर आउनुभएको छ।
यही नै हो।
यहाँहरूलाई बधाई छ।
Thank you sir.
अनि अबको लक्ष्य के छ त?
अबको लक्ष्य भन्दाखेरि चाहिँ म अहिले चाहिँ विद्यार्थी ब्याचलर चाहिँ गर्दैछु। त्यस्तो यही मोडलिङ फिल्डमा नै अब त्यस्तो गर्छु भन्ने मेरो पहिलाबाट सोच त थिएन। अब चाहिँ यहाँ यो फर्स्ट रनर भइसक्दा चाहिँ केही गर्छु कि भन्ने सोच चाहिँ मैले राखेको छु। अब मोडलिङको साथसाथै आफ्नो समाज, आफ्नो परिवार, अब आफ्नो समुदायलाई चाहिँ केही अगाडि बढाउँछु यही फिल्डमा जस्तो चाहिँ मलाई लागिरहेको छ।
यहाँको के विचार छ?
मेरो चाहिँ सानैदेखि नै एउटा कलाकार बन्नु चाहिँ सपना थियो है। अनि त्यो सपना चाहिँ म सायद यो फिल्डबाट पनि जान सक्छु कि भन्ने चाहिँ कति कलाकारहरू देख्छु है, म पनि त्यो ठाउँमा त्यो टेलिभिजनमा आउन पाए हुन्थ्यो जस्तो लाग्छ। र अझै पनि टाइम छ, स्टडी सहित म चाहिँ अगाडि पनि यो फिल्डलाई पनि अगाडि बढाउन चाहन्छु।
महिलाहरूलाई यस्तो कार्यक्रमहरूमा जाँदाखेरि विभिन्न किसिमका अवरोधहरू, अब्स्ट्याकलहरू आउँछ भन्ने सुनिन्छ। निर्देशकहरूले नराम्रो सम्बन्ध राख्न खोज्छन्, दुःख दिन्छन् भन्ने खालको पनि विभिन्न ठाउँमा आवाज सुनिने गर्छ। यहाँले अहिलेसम्म आइपुग्दा कस्तो अनुभूति गर्नुभयो?
अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ मैले चाहिँ त्यस्तो नराम्रो अनुभव चाहिँ मैले केही गरेको छैन है। सुनिन्छ त्यस्तो अब कास्टिङ काउच अथवा यस्तै हुन्छ नि, अब महिला अगाडि बढ्नलाई त कोसँग अब हुन्छ नि त त्यस्तै विभिन्न प्रकारको नकारात्मक कुराहरू गर्नुपर्छ भन्ने हुन्छ। तर अहिलेसम्म आइपुग्दा चाहिँ मैले त्यस्तो अनुभव चाहिँ गरेको छैन है।
यहाँले चाहिँ कस्तो अनुभूति गर्नुभएको छ?
मैले पनि त्यस्तो हो न के घरबाट आउँदाखेरि चाहिँ यो फिल्डमा त पावरले नै पैसाले नै हुन्छ भनेर, तर यहाँ आइसकेपछि चाहिँ जति मैले मिहिनेत गरेको छु त्यो चाहिँ अब अरूले देख्दैन, त्यो त मलाई थाहा छ। त्यही भएर चाहिँ त्यस्तो अनुभव चाहिँ अहिलेसम्म छैन।
अनि यहाँहरू अब यो mister and miss Vishwakarma intercontinental प्रोग्रामभन्दा बाहेक अरू यस्ता ट्यालेन्ट कार्यक्रमहरूमा कुन कुन कार्यक्रममा जाने इच्छा छ यहाँहरूलाई?
मैले यो विजेताको उपाधि हासिल गरिसकेपछि अब हाम्रो समुदायलाई पनि प्रतिनिधित्व गर्दै र सँगसँगै आफ्नो कला क्षमतालाई निखार्दै आगामी दिनमा योभन्दा अझै ठुलो कम्पिटिसनहरूमा सहभागी भई विजेता हुने लक्ष्य लिएको छु। जस्तै हाम्रो मिस्टर नेपालमा जाने अबको मेरो लक्ष्य रहेको छ। Let's see के हुन्छ।
अनि यो विश्वकर्मा समुदाय नेपालभरि कति जति होला, यहाँलाई केही थाहा छ?
यस्तो छ, अब पछिल्लो समयको जनगणना अनुसार चाहिँ 13.6% ओगटेको छ नेपालभरिमा होइन। त्यो भनेको लगभग 3.6 मिलियन बराबरको छ। तर यही दलित आयोगबाट चाहिँ एउटा तथ्याङ्कहरू चाहिँ निकाल्दाखेरि चाहिँ कतिपय दलितहरू कस्ता पनि छन् भने निक्लिन चाहेका छैनन् क्या, परिचयहरू पहिचानहरू खुलाउन चाहेका छैनन्। ती पहिचान नखुलाएका दलितहरूसहित गर्ने हो भने चाहिँ नेपालको जनसङ्ख्यामा करिब करिब छैटौँ नम्बरमा पर्छ र 20 भनौँ न लगभग 20% जति छ भन्ने चाहिँ आकलन छ। तर फ्याक्ट डाटा नआएको हुनाले गर्दाखेरि लगभग हाराहारीमा त्यस्तै होइन 35-36 लाख चाहिँ अहिलेसम्म रजिस्टर भएको छ सर।
यो विश्वकर्मा समुदाय पनि त एउटा आर्य समाज नै हो नि, होइन?
एकदम
यो आर्य समाज र विश्वकर्मा त छुट्टै होइन, होइन?
होइन,
आर्य समाज भनेपछि ब्राह्मण, क्षेत्री, वैश्य, यी सबै चिजहरू सबै परे नि, विश्वकर्मादेखि लगायतका सबै चिजहरू परे भनेपछि एउटै कम्युनिटीभित्र बसेका एउटै फुलभित्रका सबै मालाहरू नै भन्ने गर्नु पऱ्यो।
एकदम एकदम एकदम।
त्यसमा अब यहाँहरूले जुन बाटो अपनाइराख्नु भएको छ, यो बाटो अपनाएर मुलुकलाई कहाँ पुर्याउँछु भन्ने जस्तो लाग्छ यहाँलाई?
एकदम कस्तो हो भनेदेखि अब यो विश्वकर्मा समाजलाई हामीले प्रतिनिधित्व यसै गरेका पनि छौँ होइन। अब यहाँ यो कार्यक्रमबाट आइसकेपछि हामी जसरी पनि यसरी यो अगाडि बढिरहेका छौँ, हामीसँग एउटा ट्यालेन्ट छ भन्ने कुरा देखायौँ, हामीसँग एउटा एजुकेसन पनि छ होइन। त्यसपछि गएर यो प्रोग्रामले चाहिँ दलित समुदायलाई मात्रै नभएर नेपालमा पनि पिछडिएका वर्गहरू धेरै छन् त होइन। विभिन्न विकट ठाउँहरूमा पनि त विभिन्न खालका समस्याहरू छन् होइन। ती विकराल समस्याहरूलाई चाहिँ एउटा समाज सेवा गर्नुपर्छ भन्ने एउटा जागरण चाहिँ यो जुन इन्टरटेनमेन्टले चाहिँ जुन यो टाइटलले चाहिँ हामीलाई प्रदान गर्यो नि, यी कुराहरू हामी ट्रान्सफर गर्दै जान्छौँ, हस्तान्तरण गर्दै जान्छौँ, ताकि यो नेपालभरिका समाजहरूमा चाहिँ यसरी नै योग्य नागरिकहरू बन्नलाई हाम्रो तर्फबाट के सपोर्ट गर्नुपर्छ, कसरी चाहिँ त्यसलाई चाहिँ परिचालन गर्ने त, कसरी चाहिँ हामीले पाएको टाइटललाई सदुपयोग गर्ने त। यो गर्दै गर्दै गएर मैले 5जनालाई चाहिँ एउटा सचेत बनाउन सकेँ भने, बोल्न सक्ने बनायो भने त भोलि गएर 5जनाले 25जना बनाउँछ। त्यसरी नै अगाडि मल्टिप्लाई हुँदै जाने हो भने चाहिँ एउटा नेपालको चाहिँ गएर विश्वकर्मा समुदाय मात्रै नभएर सिङ्गो नेपाल एउटा 4 जात 36 वटा जुन एउटा फुलबारी भनेको छ त्यसरी नै अगाडि बढाउन सक्यो भने त्यसै अफकोर्स नेपाल त्यसपछि गएर विश्वसम्म चिनाउन एकदम सहज हुन्छ। र आफ्नो तर्फबाट पहल गर्ने हो, हामीले पहल गर्ने हो, बिब्रोसले पहल गर्ने हो होइन। त्यसपछि गएर विभिन्न अब स्टेट वाइज हुन्छ यो कम्पिटिसन, त्यहाँबाट आएका भाइ बहिनीहरूले त्यसरी नै पहल गर्ने हो भने यसरी गर्दै गर्दै जाने हो भने चाहिँ अफकोर्स यो समुदाय मात्रै नभएर विश्व एउटा नेपालको चाहिँ एउटा पहिचान झल्काउन सकिन्छ भन्ने लाग्छ सर मलाई।
पूर्वदेखि यहाँको प्रतिनिधित्व हुँदै गर्दा पूर्वका विश्वकर्मा समुदायका नारीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
म अब हाम्रो विश्वकर्मा भन्दाखेरि चाहिँ सानो जात, अब के अरे केही अगाडि बढ्न सकिँदैन, कतिसँग ट्यालेन्ट, कतिसँग कति खुबीहरू हुँदा पनि लुकेर बसेका हुन्छन्। र म र यो फिल्डमा आइसकेपछि मलाई के अनुभव भयो भने म अगाडि बोल्न नसक्ने मान्छे अहिले आएर यसरी इन्टरभ्यू दिइरहेको छु है। र हामी विश्वकर्मा नारीहरूले पनि केही गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ उहाँलाई सुझाव दिन चाहन्छु। जति लुकेका छन् होइन, मान्छेसँग केही न केही सिप, केही न केही कला हरेक नारीमा, महिला के अरे महिलामा हुन्छ र म चाहिँ यही सुझाव दिन चाहन्छु।
अनि तपाईँलाई सानो जात भनेर कसले भन्यो?
सानो जात त भनिहाल्छ नि,
कसले भन्यो? कसरी? यो त संविधानले तपाईँलाई बराबर हक अधिकार सुनिश्चित गरेको छ, तपाईँ सानो जात होइन, हुनु हुँदैन भन्ने मान्यता राख्नुपर्छ।
सानो जात भन्दा हजुर सानो जात भन्न त सिधै भनिँदैन, तर पनि अब बाहुन छेत्री जस्तै हाम्रै घरमा अब कोही केही फङ्सन हुँदाखेरि पनि त्यो चाहिँ हाम्रो घर छुट्या हुन्छ, त्यो त अब यो चाहिँ यस्तो जात हो है भनेर बोलाउनु हुँदैन, त्यस्तो टाइपको हुन्छ। र जुन अहिलेको जेनेरेसनमा पनि त्यो हटिसक्यो भन्छन् र कतिपय मानिसहरूले चाहिँ त्यो अझै पनि गर्छन् क्या, त्यो भेदभाव गर्छन्।
यो चाहिँ कानुनी उपचार खोज्नुपर्ने हुन्छ। यस्तो सवालमा कानुनी उपचार खोज्नु होला र आफूलाई ह्युमिलेसन फिल नगर्नु होला। र यो फिल्डमै लाग्दै गर्दा मध्यपश्चिमको प्रतिनिधित्व तपाईँले गरिराख्नु भएको छ पोखराबाट, नेपालको सुन्दर नगरी पोखरा, त्यसको एकदमै सुन्दरी तपाईँ आफूले विजेता प्राप्त गरेर आउनु भएको छ।
धन्यवाद।
यहाँलाई के लाग्छ, आफ्नो क्षेत्रको महिलाहरूलाई यहाँ के भन्नुहुन्छ?
मेरो क्षेत्र भन्नाले विश्वकर्मा समाजमा पनि नारीहरू एकदम धेरै कला, सिप र ट्यालेन्टहरू भएको हुनुहुन्छ। उहाँले पनि मैले जस्तै कुनै प्लेटफर्म पाउनुभयो भने म जसरी नै अगाडि बढेर आफ्नो आवाज उठाएर आफ्नो समाज, आफ्नो परिवारको लागि केही गर्न सक्नुहुन्छ भनेर यस्तै बिब्रोस इन्टरटेनमेन्टले मिस विश्वकर्मा जस्तै अझै पनि कति हुनुहुन्छ आउन चाहनुहुन्छ तर परिवारको साथ सपोर्ट हुँदैन, कति खोज्नुहुन्छ है, त्यस्तै भएको कारणले आउन सक्नुहुन्न। तर केही हुँदैन, आउनुहोस्, हामी म जसरी नै यसरी अगाडि बढ्न सक्छौँ, हजुरको ट्यालेन्ट खेर जाँदैन भन्न चाहन्छु।
यहाँले उहाँले जस्तो, उहाँले भोगे जस्तो, जस्तो कि सानो जात भनेर कतै त्यस्तो भोग्नु भएको छ इतिहासमा?
हजुर, त्यस्तो सानो जातै भनेर चाहिँ मैले अहिलेसम्म भोगेको चाहिँ पाएको छैन।
ल, thank you.
हजुर।
अनि यहाँले जब विजेता भइसक्नु भएको छ, यहाँले आफूभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई कसरी यो फिल्डमा आऊ भनेर प्रेरणा दिन चाहनुहुन्छ?
म चाहिँ सबैको एउटै खुबी, एउटै भिजन, एउटै लक्ष्य हुँदैन। सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छ, आफ्नो आफ्नो कला सिप क्षमता हुन्छ। र यस क्षेत्रमा हामीसँग जोडिन चाहने जति पनि मेरा पछिल्ला आउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म यति नै भन्न चाहन्छु कि आफूमा भएको कलाहरूलाई चाहिँ लुकाएर दबाएर नराखौँ। त्यसलाई चाहिँ कसरी हुन्छ, कुन बाटोबाट हुन्छ, कुन प्लेटफर्मबाट हुन्छ, त्यसलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्नुहोस्। तपाईँको कोसिस खेर जाँदैन। हामी यही समाजमा निकै अरू पनि प्लेटफर्महरू छ। हाम्रो यही बिब्रोज इन्टरटेनमेन्ट हामीलाई जुन यो प्लेटफर्म दिएको छ, यस्तै विभिन्न प्लेटफर्महरू अन्य पनि छन्, अन्य तर्फबाट पनि जान सकिन्छ। तर हाम्रो समुदाय, हाम्रो समाजका भाइ बहिनीहरूलाई चाहिँ म आगामी दिनहरूमा आफूमा रहेका छुपे लुकाएर राखेका कलाहरूलाई चाहिँ बिब्रोज इन्टरटेनमेन्ट जस्ता प्लेटफर्ममा आएर आफूलाई अगाडि बढाउँ, आफ्नो कलाहरूलाई चाहिँ निखारौँ, आफ्नो कलाहरूलाई समग्र दुनियाँमा छरौँ भन्न चाहन्छु।
जस्तो कि यहाँभन्दा पछाडि आउने भाइ बहिनीहरू जो छ उहाँहरूलाई यो फिल्डमा आएर यो पेसामा लागेर बाँच्न सकिन्छ भन्ने केही आधारहरू छन् यहाँसँग?
अब हरेक कुराको सर दुईवटा कुरा हुन्छ है, दुईवटा पक्ष हुन्छ, फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ। तर मान्छेले कतिसम्म त्यसलाई डेडिकेसन गरेर चाहिँ अगाडि लान्छ भन्ने कुरा पनि हो नि त। यही फिल्डमा डेडिकेट भएर हार्डवर्क गरेर डिसिप्लिनमा बसेर चाहिँ अगाडि बढाउने हो भने अफकोर्स कतिपय सङ्घ संस्थाहरू होइन, त्यसपछि गएर यस्तै इन्टरटेनमेन्टहरू जति पनि छन् यी सङ्गठनहरू पनि बाँचेकै छन् होइन। यहाँ नेपालमा मात्रै नभएर विभिन्न देश विदेशमा हेर्ने हो भने पनि यो क्षेत्रबाट पनि धेरै मान्छेहरूले चाहिँ परिचय कमाएका छन्, पहिचान कमाएका छन्, पैसा कमाएका छन्, बाँचेका छन्। त्यही नै हो सर, डेडिकेसन चाहिन्छ सर। यो बाँच्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ डिपेन्ड्स अपन the person होइन, and their hard work होइन। हार्डवर्क हुनुपर्छ, डेडिकेसन हुनुपर्छ क्या। अब त्यसबाहेक पनि अब अरू नेपालको केसहरूमा चाहिँ हेर्ने हो भने चाहिँ अलिकति इन्डस्ट्रीहरू अलिक साँघुरो छ, बलिउड जस्तो छैन होइन। त्यसले गर्दाखेरि अलिकति केही असहज अवस्थाहरू चाहिँ हुनसक्छ, यसमा च्यालेन्जिङहरू धेरै छ होइन। किनकि कतिपय मानिसहरू ट्यालेन्ट छ तर प्लेटफर्म नपाएका छन्, कतिपय मान्छेहरू प्लेटफर्म पाएका छन् ट्यालेन्ट छैनन् होइन। त्यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ सायद अब भोलिको दिनहरूमा चाहिँ आफू त्यो कति लामोसम्म जाने त, यसलाई कति लङ लङ टाइमसम्म लगेर चाहिँ आफू अगाडि बढ्ने नबढ्ने भनेको चाहिँ it depends upon the person भन्छ सर।
अनि यो फिल्डमा आइसकेपछि आउने, उदाउने र हराउने प्रचलन पनि छ, त्यसमा यहाँको धारणा के छ?
यो उदाउने भन्दाखेरि पनि अब यो फिल्डमै गइराख्यो भने त सायद आफ्नो ट्यालेन्ट, आफ्नो सिप सबै हुँदाखेरि चाहिँ त्यस्तो हराउने खालको चाहिँ हुँदैन। तर एउटै फिल्डमा एउटा नाम कमाइसकेपछि चाहिँ त्यो नाम एकचोटि कमाइसकेपछि त हराउँदैन। र मलाई के लाग्छ भने यो अब स्टडी पनि छँदैछ र यो फिल्डमा पनि अगाडि नै गइराख्यो भने चाहिँ त्यस्तो हराउने खालको चाहिँ हुँदैन। अब आफ्नो सिप कला छ भने त त्यो मान्छेहरूले चिन्नुहुन्छ, बोल्नुहुन्छ, ए यो ठाउँबाट आएको है भनेर चाहिँ त्यस्तो हराउनेबाट चाहिँ लाग्दैन।
अनि विश्व समुदायमा छरिएर बसेका नेपालीहरू हुन्छन्, यहाँको ट्यालेन्सीलाई विश्व समुदायका नेपालीहरूले हेर्न चाह्यो भने जस्तो कि Canada, America, UK, Hong Kong, Malaysia, Dubai, Qatar होइन, विभिन्न ठाउँका चाहिँ हाम्रा छरिएर बसेका नेपालीहरूले यहाँलाई निमन्त्रणा गर्यो भने यहाँहरूको प्रस्तुति कस्तो हुन्छ र कसरी तयारी गर्नुहुन्छ? यहाँलाई सोधेको।
उहाँ बोलाउनु भयो भने भन्नाले
निमन्त्रणा गर्नुभयो भने यहाँले कस्तो प्लान लिएर जानुहुन्छ?
हजुर,
यहाँ महिलाको नाताले तपाईँलाई विदेश जानको लागि घरमा समस्या आउँछ कि तपाईँको ट्यालेन्ट्सहरू के के छन् त्यो देखाउन त्यहाँ चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा
महिलाको नाताले परिवारमा चाहिँ मैले त्यस्तो कहिले पनि, मेरो परिवार चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। मैले गर्न खोजेको कुराहरू चाहिँ नाइ नगर भन्नुहुन्न, त्योभन्दा बढी प्रोत्साहन दिएर अघि बढ्दै जाऊ, केही छ केही पऱ्यो भने हामी छौँ है भन्ने गरेको हुनुहुन्छ। बाहिर त्यस्तै मैले मौका पाएँ भने चाहिँ आफ्नो क्षमतालाई चाहिँ एउटा प्लेटफर्म दिएर चाहिँ केही गर्छु होला।
भन्ने लाग्छ।
हजुर।
यहाँलाई के लाग्छ?
मलाई पनि त्यही हो, मेरो पनि हजुर फ्यामिली एकदम फ्यामिलीको सपोर्ट हुनु पऱ्यो मेन त, र आफ्नो कला सिप छ भने त त्यो ठाउँमा प्लेटफर्ममा देखाउन सकिन्छ।
त्यही नै लाग्छ। मुलुकमा यो कला संस्कृति र परम्पराको जगेर्ना गर्नको लागि छुट्टै एउटा संस्कृति मन्त्रालय छ। त्यो संस्कृति मन्त्रालयले यसरी समुदाय समुदायबाट उठेका फुलहरू, फक्रिँदै गरेका फुलहरूलाई के गरिदियो भने फुल्न सक्छन् भन्ने लाग्छ यहाँलाई?
एकदम अवश्य पनि सबैभन्दा प्रमुख कुरा भनेको प्रोत्साहन हो होइन। यस्ता मन्त्रालयबाट चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या होइन। जसरी यो बिब्रोस इन्टरटेनमेन्टले यसरी प्रोग्राम गर्दै गर्दा कति च्यालेन्जेसहरू सहेको छ होइन, त्यहाँ नाफा घाटाहरू आफ्नो ठाउँमा छ होइन, त्यो फरक पाटा हुन् होइन। तर कस्तो हुन्छ भन्दाखेरि कार्यक्रम गर्दै गर्दाखेरि यदि हौसलाहरू नपाउने हो भने, विभिन्न मन्त्रालयबाट सपोर्ट नपाउने हो भने त भोलि गएर यही इन्टरटेनमेन्टहरू पनि हराउन सक्छ नि त। किनकि यहाँभन्दा अगाडिको इतिहासमा पनि कति कम्पनीहरू हराएका छन् होइन। सपोर्ट चाहिन्छ नम्बर एक। नम्बर दुई अनेस्टली भन्नुपर्दा आर्थिक सपोर्ट पनि एउटा एकदम महत्त्वपूर्ण पार्ट हो, किनकि त्यो बिना त कार्यक्रम सञ्चालन गर्न सकिँदैन होइन।
मन्त्रालयबाट चाहिँ गएर बजेटहरू छुट्याउनुपर्छ वर्षेनी। त्यो बजेट छुट्याएका चाहिँ पैसाहरू चाहिँ सही ठाउँमा लगानी हुनुपर्छ र सही ठाउँमा लगानी भइसकेपछि यस्तै प्लेटफर्मबाट चाहिँ एउटा सही एउटा व्यक्तिहरूलाई चाहिँ माथि उठाउनुपर्छ, कला भएका मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ यसरी यो कला क्षेत्र जुन यो मोडलिङ क्षेत्र भनौँ, जुन चाहिँ यो इन्टरकन्टिनेन्टल जुन सिजन यसरी भइरहेको छ, यो सिजनहरू अगाडि बढ्दै जाने हो, ताकि बढ्दै बढ्दै गइसकेपछि अगाडि तपाईँको चाहिँ गएर एउटा भविष्य निर्धारण गर्छ, यो आफ्नो व्यक्तिगत भविष्य पनि निर्धारण गर्छ। अनि यो इन्टरटेनमेन्टको पनि एउटा चाहिँ गएर एउटा विश्व बजारमा चाहिँ मजाले चाहिँ फैलाउन सहज हुन्छ। जसले गर्दाखेरि यस्ता यस्ता ट्यालेन्टहरू जति पनि आएका छन् हराउने एउटा प्रचलन नबनोस्, बनिरहेको छ नबनोस्, एउटा केही आधार होस् न। जसरी ट्यालेन्टको आधारमा आएका हुन् त हामी होइन, अनि भोटिङको आधारमा छानेर हामी आएका मान्छेहरूले भोलि गएर हामीले पनि काम गर्ने अवसर प्राप्त भयो, कति सहज हुन्छ होइन। अब साथीहरू हुनुहुन्छ उहाँहरू अब होइन एउटा यही फिल्डमा चाहिँ गएर विभिन्न कामहरू चाहिँ दुई एउटा अवसर भयो भने त गाह्रो हुँदैन नि त, किनकि हाम्रो यो इन्टरटेनमेन्टले मात्रै पनि हाम्रो दैनिक जीवनहरू नचल्न सक्छ। यसका लागि साइड कामहरू आवश्यक पर्छ। त्यसका लागि चाहिँ सरकारहरूबाट पनि अथवा विभिन्न कम्पनीहरूबाट सेक्टरहरूबाट चाहिँ एउटा कामहरूको अफर भइदिए, अपर्च्युनिटीहरू भइदिएदेखि चाहिँ अफकोर्स राम्रो हुन्छ जस्तो लाग्छ। मन्त्रालयबाट पनि यो ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ सर।
म यहाँलाई नेपालको कला संस्कृति परम्परा जगेर्ना गर्नको लागि विद्यालय तहदेखि नै यस्ता पाठ्य पुस्तकहरू र प्रयोगात्मक विधिबाट गराइने यस्ता कला संस्कृतिहरूको सम्वर्धन गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ यसलाई?
यो निकै नै राम्रो प्रश्न हो। हामीले हामीभित्र रहेको कलाहरूलाई चाहिँ सानैदेखि नै आफ्नो रुचि जुन छ त्यसैलाई निरन्तरता दिइराख्न पायौँ भने, दिइराख्न सक्यौँ भने हामी निकै नै त्यो कुरामा चाहिँ निकै नै सफल हुन सक्छौँ। यो विद्यालय क्षेत्रदेखि नै जुन हाम्रो पाठ्य पुस्तकहरूमा छ त्यसमा नि एउटा छुट्टै विषय कला संस्कृति र हाम्रो इतिहास यो कुराहरू राखेर स्कुल लेभलदेखि नै माथि बढ्न सकियो भने र पाठ्यक्रममा मात्रै होइन प्रयोगात्मक तरिकाले पनि त्यसलाई अगाडि बढाउन सकियो भने चाहिँ हामीमा रहेका यस्ता थुप्रै कलाहरू संस्कृतिहरूलाई हामीले जोगाउनको लागि धेरै भूमिका खेल्न सक्छौँ। विद्यालय तहबाट मुख्य भूमिका चाहिँ मैले देखेको छु, किनभने सबै कुराको सुरुवात शिक्षा जुन चाहिँ विद्यालयबाट नै हुन्छ, त्यहाँबाट नै हामीले हाम्रो कला संस्कृतिहरूको बारेमा सम्पूर्ण बारेमा इतिहाससहित जान्न पायौँ भने त्यो विषयमा हामी एकदम निखारिएर एकदम खुलेर आउन सक्छौँ र यो कुराले हाम्रो कला संस्कृतिले हाम्रो देशलाई पनि विश्वमा नै एउटा पहिचान गराउनको लागि मुख्य भूमिका पनि खेलेको छ, खेल्छ पनि। मलाई मेरो धारणा यही नै छ।
यसैमा मैले थप्न चाहेँ, तर एउटा विषयको आधारित बनाएर चाहिँ राख्नुपर्छ भन्ने लाग्छ होइन। यो तलको ग्रेडिङदेखि राख्ने हो भने संस्कृति बारेमा झल्किँदै आउँछन् र यस्तै प्रोग्राममा चाहिँ स्कुलमा पनि गरिदिनुपर्छ क्या, किनकि हाम्रो नेपालको शिक्षा भनेको थ्योरी बेसिस मात्रै छ, प्र्याक्टिकल बेसिस छैन। किनकि किताब पढेर घोके मात्रै चाहिँ गएर पढिन्छ, सफल भइन्छ भन्ने छ, तर त्यो भोलि गएर प्र्याक्टिकल लाइफमा एप्लाई भएको छैन। तर यी कुराहरू प्र्याक्टिकल लैजानु पऱ्यो, गभर्मेन्टले पनि पाठ्यक्रम छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन। स्कुल लेभलमा टक्क राखियो भने चाहिँ त्यसले गर्दाखेरि अगाडि बढ्दै जान्छन्, एउटा कन्फिडेन्ट डेभलप गराउँछ, त्यसपछि गएर आफ्नो भएका कलाहरू प्रस्फुटन गराउँछ। धेरै कुरामा कन्फिडेन्ट बढाउनु भनेको त उनीहरूसँग भएका चाहिँ एउटा भित्री कुराहरू निर्भर बनाउनु सक्छ नि त, त्यसरी हुनुपर्छ जस्तो लाग्छ मलाई।
आत्मनिर्भर बनाउनु हो।
हाम्रो अहिलेको अवस्थाको शिक्षामा चाहिँ तपाईँको कुनै पनि शिक्षालाई चाहिँ हामीले व्यक्तिगत जीवनमा परिणत गर्न खालको शिक्षा नै छैन क्या हाम्रो अहिलेको अवस्थामा।
अहिले प्राविधिक शिक्षा नेपालमा छ, त्यो प्राविधिक शिक्षा चाहिँ तपाईँको एसई पछाडि छ।
हजुर हजुर
एसई पछाडि हुने प्राविधिक शिक्षाले पनि केही हदसम्म आफूलाई आत्मनिर्भर चाहिँ गराएको अवस्था छ।
छ।
तर यस्ता कला संस्कृति र परम्पराहरूलाई जगेर्ना गर्नको लागि चाहिँ स्कुल लेभलबाटै यो भयो भने स्कुल लेभलबाटै विद्यार्थीहरूलाई त्यही लेभलको कला संस्कृति र परम्पराको कुराहरूलाई सिकाउँदै ट्रेनिङ गर्दै गइयो भने यो अझ राम्रो परिष्कृत भएर निस्कने र ट्यालेन्ट देखिने हुनसक्छ।
अझ राम्रो परिष्कृत भएर निस्कने।
यो शिक्षा मन्त्रालयको ध्यान आकर्षण पनि हामी यसै मार्फत गर्न चाहन्छौँ।
हजुर।
र यहाँलाई म प्रश्न गर्न चाहन्छु, यहाँ यति सुन्दरी हुनुहुन्छ, अब यहाँलाई कुनै सिनेमाको अफर आयो भने के गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। सिनेमासम्म चाहिँ मैले त्यति टाढाको चाहिँ सोचेको छैन। मौका आयो भने चाहिँ एकचोटि अवश्य ट्राई चाहिँ गर्ने इच्छा चाहिँ छ। अब हेर्दै जाउँ, अब त्यस्तै मौका आएछ भने चाहिँ एकचोटि सिनेमाको क्षेत्रमा पनि प्रवेश गर्ने इच्छा चाहिँ छ।
यहाँलाई सिनेमा क्षेत्रबाट अफर आयो भने के गर्नुहुन्छ?
मेरो चाहिँ अब सानैदेखि सपना नै कलाकार बन्नु हो होइन।
यदि त्यो क्षेत्रमा जानु पनि अब मेन त आफ्नो फ्यामिलीको सपोर्ट पनि चाहिन्छ। हेरेर बुझेर राम्रै हो भने चाहिँ म चाहिँ डेफिनेटली जान्छु।
त्यो सिनेमा क्षेत्र र यो तपाईँको ट्यालेन्ट जुन देखाइराख्नु भएको छ त्यो क्षेत्र बिचमा केही भिन्नता छ जस्तो लाग्छ यहाँलाई?
छ भिन्नता।
के के छ होला?
अब कस्तो भने यो चाहिँ अब हाम्रै विश्वकर्मा समाजको भयो है, र सिनेमासम्म पुग्नु चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ, किनकि कति मान्छेहरूसँग ट्यालेन्ट हुँदा हुँदा पनि ट्राई गर्दा गर्दा पनि त्यो फिल्डमा पुगिँदैन। तर पनि यदि मौका भिन्नता चाहिँ के छ भने अब त्यो ठाउँ र यो ठाउँ अलिक बेग्लै छ, किनकि यो त अब नर्मली अहिले हुँदै गइरहेछ, भर्खर त स्टार्टिङ हुँदैछ, अझै राम्रो हुनसक्छ यो होइन, र त्यही हो।
यहाँलाई मौका मिल्यो भने जाने सोचमा हुनुहुन्छ?
हजुर, यदि मौका मिल्यो भने चाहिँ जाने।
यो कार्यक्रमले तपाईँहरूका चाहनाहरूलाई पुरा गरोस् भन्ने हामीलाई चाहन्छौँ। अब जस्तो कि कला संस्कृतिसँग जोडिएर तपाईँहरूको जो मिस्टर र मिसेसको रूपमा, मिसको रूपमा, सरी, मिस्टर र मिसको रूपमा यहाँ उपस्थित हुनुहुन्छ र देशले तपाईँहरूलाई चिनिरहेको छ, हेरिरहेको छ, संसारभरिबाट यहाँहरूलाई देखिरहेको छ, बुझिरहेको अवस्था छ। अब यहाँहरूले आफूले एउटा नेमको एउटा फ्रेमभित्र बसिसकेपछि अब यो क्षेत्रमा लागेर कस्तो खालको समाजसेवा गर्छु जस्तो लाग्छ यहाँलाई?
यो पक्कै पनि एउटा सबैमा चिनिने एउटा सजिलो बाटो पनि हो। यसबाट चाहिँ समाजसेवाको लागि धेरै सजिलो तरिकाले आफूले प्रस्तुत प्रतिनिधित्व गर्न सकिन्छ। आगामी दिनहरूमा मेरो लक्ष्य भनेको अब हामी जति पनि यो देशमा विकट ठाउँहरूमा हाम्रो समुदायहरू रहेको छ तथा अन्य समुदायहरू पनि रहेका छन्, त्यो समुदायहरूलाई चाहिँ अलिकति उत्थान गर्नको लागि त्यो ठाउँमा गएर अथवा धेरै हाम्रो देशमा रहेका सम्भावनाहरू जस्तै पर्यटकीय स्थलहरू, त्यो स्थलहरूलाई पनि अगाडि ल्याउनको लागि, पहिचान गराउनको लागि यो प्लेटफर्म र यो उसले चाहिँ धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ। र पछि गएर हाम्रो समुदायमा मात्रै नभइकन अन्य पनि विकटमा छुटेर बसिरहेका, दबेर बसिरहेका कला संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउने छु भन्ने मेरो चाहना छ।
विश्वकर्मा समाजको संस्कृति र इतिहासलाई हेर्दा हिजो के थियो, आज के छ र भोलि के हुन्छ जस्तो लाग्छ यहाँलाई?
घटना परिघटनाहरू विभिन्न किसिमका हुन्छन् छन् पनि होइन। अब यो त तपाईँको जयस्थिति मल्लद्वारा चाहिँ एउटा कास्टको वर्गीकरण गरेको हो होइन, योभन्दा अगाडि थिएन भने, र त्यसलाई नै विभिन्न चाहिँ अर्थहरू लगाएर चाहिँ यो ठाउँसम्म आइपुग्यो हो होइन। हिजोको दिनहरूमा चाहिँ अलिकति अब धेरै व्यक्तिहरूबाट सुन्दा जातीय भेदभावहरूको कुराहरू बढी सुनिन्थे होइन। अब आजभोलि त्यो कम भएको छ, तर कहीँ कतै विकट ठाउँहरूमा अझै पनि बाँकी छ होइन। पुरै 100% अझै पनि छैन, हुन पनि सक्दैन, हुन किन अब भोलिको दिनहरूमा चाहिँ अब यसलाई अझै घट्दै जान्छ। अनि यस्तै यस्तै यो भनौँ न सिपहरू, कलाहरू, कलाकारिता क्षेत्रमा लागेका साथीहरू भयो, त्यो जुन आफ्नो एउटा त्यो छ भनौँ न कला छ, त्योहरू बाहिर आउँछ भन्ने लाग्छ। किनकि कस्तो हुन्छ भने यी अब विश्वकर्मा समाजको चाहिँ अब कतिपय मान्छेहरू चाहिँ जातीय राजनीति पनि गरेको पाउँछु क्या म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्दैन क्या होइन। त्यो हुनुपर्थ्यो, जातीय भेदभाव हुने नहुने पनि आफूमा डिपेन्ड गर्छ क्या। जस्तो म पनि एउटा त्यो विश्वकर्मा समाजबाट हुँ भने ममा पनि एउटा ट्यालेन्ट छ, म पनि एउटा देशको योग्य नागरिक जसरी नै दुःख गर्ने मेहनत गर्ने हो भने यो कम्पिटेटिभ बजारमा आउने हो भने हतपत मान्छेले हेर्न सक्दैन। अनि त्यो हुनु पनि हुँदैन, त्यो आफूमा पनि एउटा ट्यालेन्ट हुनुपर्छ। यस्तै हिजोको दिनमा कतिपय मानिसहरू अशिक्षित भएर भएका थिए भने अब ती कुराहरू हट्दै हट्दै आएको छ, हट्छ भन्ने चाहिँ मलाई एउटा आशा छ र भोलि हट्नु पनि पर्छ। हटिसकेपछि यो नेपालभरि नै यो विश्वकर्मा समाज मात्रै नभनेर यो जातीय भेदभाव कुराहरू सबै हटेर चाहिँ चार जात 36 वर्णको एउटा फुलबारी भएको देख्न चाहन्छु र हुन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ।
हामी विश्वकर्मा समाज अर्थात् विश्वकर्मा होइन, हामी आम नेपाली भएर अगाडि बढ्नुपर्छ। हामी नेपाली हौँ, नेपाली रहेर बाँच्नुपर्छ र नेपाली नै हुनुपर्छ। हामी सबैको यो चाहना र भावना छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब अन्तिममा श्रोताहरू, दर्शकहरूले हेरेर सुनेर बसिराख्नु भएको छ। यहाँहरूले यहाँहरूको तर्फबाट तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म यहाँबाट सुरु गर्छु।
प्रश्नको धन्यवाद। यहाँ श्रोताहरूलाई चाहिँ यसरी नै यो प्लेटफर्महरूबाट आउने ट्यालेन्टहरूलाई नै यसरी सपोर्ट, यसरी माया, साथ र हौसला यसरी दिनुहुन्छ भन्ने विश्वास गर्दछु।
यहाँको
सबैभन्दा सुरुमा त अब दर्शकहरूले पनि हो हामीलाई माया गर्ने है, यसरी नै माया गरिदिइराख्नु, यसरी नै सपोर्ट गरिदिइराख्नु र जति हामी जुन ठाउँमा छौँ र हजुरहरूले पनि केही गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामी जुन एउटा इक्जाम्पल हो है, हामीबाट पनि केही सिक्नु हजुरहरूले भन्न चाहन्छु।
यहाँको तर्फबाट
हामी भन्दा पनि धेरै अग्रज साथीहरू पनि हुनुहुन्छ होइन, अग्रज साथीहरूले पनि हेर्नुहुन्छ होला, कलाकार साथीहरूले, र हामीभन्दा अनुजका साथीहरूले पनि हेर्नुहुन्छ होला। जुन अग्रज साथीहरू हुनुहुन्छ, आदरणीय दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूबाट पाएको प्रेरणाले हामी अहिले यो ठाउँमा छौँ होइन। भोलि अनुज भाइहरूले बहिनीहरूले पनि यी कुराहरू सिकुन् होइन, आफ्नो कन्फिडेन्स डेभलप गरून्, कलाकारिता क्षेत्रलाई अगाडि बढाउन्, कलालाई प्रस्फुटन गरून्, समाजलाई प्रतिनिधित्व गरोस् होइन, दबिएर बस्नु नपरोस् होइन, एउटा देशको योग्य नागरिक बन्ने चाहिँ एउटा चाहिँ गरेर जुनुन राखोस्, राखिसकेपछि यस्ता प्लेटफर्ममा आएर चाहिँ आफूलाई चाहिँ एउटा आत्मविश्वास बढाएर चाहिँ अगाडि बढुन् होइन भन्न चाहन्छु। स्वागत छ, अर्को सिजनहरू पनि भइरहेको हुन्छ, आउनुहोस्, भाग लिनुहोस्, आफूलाई डेभलप गराउनुहोस्, पोजिटिभ भाइब बोक्नुहोस्, लिनुहोस्, अगाडि बढ्नुहोस्, डेडिकेसन दिनुहोस्, सफलता पाउनुहुनेछ भन्न चाहन्छु।
यहाँको,
सर्वप्रथम त सम्पूर्ण श्रोताबिनहरूलाई धन्यवाद छ मलाई यो स्थानसम्म ल्याइदिनु भएकोमा। उहाँहरूको माया साथ सपोर्टले पनि म यो अहिलेको पोजिसन हासिल गर्न सकेको छु र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग मायाको आशा गर्दै हामीभित्र रहेको कला संस्कृतिहरूलाई चाहिँ लुकाएर दबाएर नराख्नु होला। आफू कसरी हुन्छ, कुन बाटोबाट हुन्छ, अगाडि बढ्ने कोसिस गर्नुहोला, दबिएर नबस्नुहोला र भन्दै धन्यवाद प्रकट गर्न चाहन्छु।
अनि यहाँसम्म बोलाएर निमन्त्रणा गरेर यो कार्यक्रम गर्ने टेलिभिजनलाई धन्यवाद दिनुहुन्न?
त्यो आउँछ
अफकोर्स हृदयदेखि नै हो यो लाइफ ओकेलाई सब।
खोइ खोइ त
सर्वप्रथम त लाइफ ओके टेलिभिजनलाई हामीलाई यो प्लेटफर्म दिनुभएकोमा, आएर हाम्रो विचारधारणा राख्न दिनुभएकोमा लाइफ ओके इन्टायर परिवारलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी हाम्रो बिब्रोज इन्टरटेनमेन्ट जुन इन्टरटेनमेन्टले हाम्रो कला संस्कृतिलाई एउटा प्लेटफर्म दिएको छ र आगामी दिनहरूमा पनि यस्तै दिने हौसला बढोस् र सम्पूर्ण दर्शकबिनहरूलाई र हाम्रो लाइफ ओके टेलिभिजन सम्पूर्ण परिवार र बिब्रोज इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी कार्यक्रम प्रस्तुता आदरणीय सर हुनुहुन्छ है, प्रिन्सिपल सर पनि हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै बिब्रोस इन्टरटेनमेन्टका चाहिँ सञ्चालक आदरणीय मोडल तथा कोरियोग्राफर हुनुहुन्छ आदरणीय गुरु सञ्जय सरलाई पनि धेरै धेरै धन्यवाद होइन।
चेयरम्यान।
त्यस्तै एलिसा म्याम हुनुहुन्छ, एलिसा घतराज म्याम, उहाँलाई पनि धन्यवाद। र त्यस्तै पवन सर हुनुहुन्छ होइन, प्रोग्राम म्यानेजर, उहाँहरू तिनैजना टिमहरूलाई पनि हाम्रो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि यो प्लेटफर्म दिनुभयो, तपाईँहरूको कारण हामी यो ठाउँमा छौँ। इन्टरटेनमेन्टलाई, तपाईँहरू सबैलाई, लाइफ ओके टेलिभिजनलाई अनि कार्यक्रम प्रस्तुता सरलाई पनि धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु होला होइन, त्यो पनि भन्न चाहन्छु।
हस् हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।